कहाँ अब विदेश जाने चाहिँ सोचै छैन। नमस्ते, म गङ्गा कपाली, जुती हाउसको ओनर हो। म जुती हाउस पहिला दिदीले चलाइराख्नु भएको थियो, पछि यो जुती हाउस म आफैले चलाउँदै, अब मैले चलाएकै 5-6 वर्षभन्दा बेसी भइसक्यो। पहिले दिदीहरूले चलाउँदा झन्डै 15-16 वर्ष नै भइसक्यो। जेठाजु भनौँ न, उहाँले इन्डियाबाट डाइरेक्ट लिएर आउनुहुन्थ्यो। बेसी मार्केट पनि थिएन, थोरै मात्रै लिएर आउने, एक झोला दुई झोला बोकेर आउनुहुन्थ्यो। पछि यसको मार्केट बढ्दै जाँदा हामीले पनि धेरै धेरै अब नप नप ल्याउन थाल्यो। सुरुमा चलाउँदा त गाह्रै थियो, मैले पनि डाइरेक्ट अब दिदीहरूले अब लिने हो भनेर सोध्नुभयो, ल हुन्छ नि त, म पनि फ्री थियो, मेरो काम थिएन, त्यसपछि मैले लिएँ। सुरुमा त अब लोनबाटै चलाउनु पर्यो, एकै त हामीले अब यति वर्ष हो भनेर भाडा लिन्छ, खाली पसल किन्नु पर्यो, सामान टाइममा आइदिँदैन, त्यो टेन्सन। सुरु सुरु आफ्नो नयाँमा बस्दा आफूलाई पनि गाह्रो कि प्राइस कति भन्ने, कसरी सुरु गर्ने, के गर्ने, कस्टमर आयो भने अहिले बोलेको जस्तो मलाई गाह्रो हुने कि कसरी डिल गर्ने होला, मलाई कसरी के गर्ने होला जस्तो हुन्थ्यो। अब पछि जाँदै गर्दा अब सिक्दै पनि गयो, जाँदै पनि गयो। सुरुमा चाहिँ मैले लगानी गरेको थिएँ 10 to 12 lakh होला, त्यति अन्दाजी सुरु गर्दा गर्दा डाइरेक्ट इन्डियाबाट गर्ने भएकोले त्यहीँ राजस्थानबाट नै लिएर आउने हो, जयपुर राजस्थानैबाट। त्यस जुती हाउस भनेकोले त्यहीँबाट नै चल्छ नि त। अहिले चाहिँ ठिकै छ, पुसमा चाहिँ अलिकति स्लो नै हुन्छ, पुस महिनामा चाहिँ, अरू बेलामा चाहिँ राम्रै हुन्छ। तपाईँको त्यो सिजनको टाइम चाहिँ 50,000 भन्दा प्लस पनि हुन्छ। अफ सिजनमा तपाईँको पुसतिर बोनी गर्न पनि गाह्रो हुन्छ कि 2-3 हजार पनि हुनसक्छ त्यतिखेर चाहिँ, त्यस्तो हुन्छ कि इक्वेल यति नै भनेर चाहिँ हुँदैन तपाईँको। दसैँमा चाहिँ प्राय लाख चाहिँ कटिरहेको हुन्छ दसैँको टाइममा चाहिँ। त्यो दिदी प्लस मेरो पनि अब के गरौँ न त, अब बेबी पाइसक्यो, काम छैन, अब परे हाम्रो फेरि युटिलाइज हुँदैन नि त, अब के गरौँ ल हुन्छ ठिकै, खाली बस्नु छ त बरु हुन्छ नि त, पसलै गरौँ भनेर। त्यही फ्यामिलीमा चाहिँ एकदम फुल्ली सपोर्ट छ मेरो, दाइ भाउजू होइन, सासू ससुरा हस्बेन्ड सबैको फुल्ली सपोर्ट छ। नभए त यतिसम्म सक्दै सक्दैन। अब विदेश जाने चाहिँ सोचै छैन, अब यतिकै यसमै काम सबै लगानी सब भइसक्यो, अब कतिखेर जाने विदेश, यसमै खुसी छ हामी घरकै। अब हुल भएको बेलामा उताबाट दिदीहरू आउनुहुन्छ, मेरो भाउजूहरू पनि आउनुहुन्छ, त्यो दसैँ टाइममा अरू बेलामा त एकजनाले नै कभर हुन्छ। अब बेलुका बेलुकातिर हस्बेन्ड पनि आउनुहुन्छ अफिसबाट छुट्टी भएर। गर्नु सक्छ भने चाहिँ गर्नुहोस्, आइडिया चाहियो तपाईँको। अब तपाईँले भने जस्तो लगानी अहिले त सबै बजार नै त्यस्तो अहिले पहिला जस्तो फेरि छैन बजार, कोरोना यो के भन्छ डेङ्गुले गर्दा पहिलाको जस्तो व्यापार पनि छैन अहिले। सक्छ जस्तो आँट छ भने गर्दा ठिक छ, राम्रो। विदेशभन्दा जानुभन्दा बरु यहीँ बसेर राम्रो काम छ भने यहीँ गर्दा ठिक छ। तपाईँको आइडिया छ, अब केहीको म यो गरौँ न छ भने चार छ भने चाहिँ गर्दा राम्रो भन्छु म चाहिँ। त्यो भने पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। अब जुती चाहिन्छ भने आउँदा हुन्छ, मङ्गल बजारमा जुती हाउस आउनुहोस्, पुरानो पसल हो, सस्तोमा पाउनुहुन्छ, राम्रो पाउनुहुन्छ, क्वालिटी पाउनुहुन्छ, आउनुहोस् भन्न चाहन्छु म। धन्यवाद, नमस्ते।